वेल फ्रेन्ड्स, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको यो अर्को नयाँ भिडियोमा। र आज म देख्न सक्नुहुनेछ यहाँनिर रहेको छ यो लोखडिया भन्ने हैन, जुन चाहिँ हाम्रो यो लुम्बिनी विकास कोषको ठ्याक्कै इन्ड पोइन्ट हुन जान्छ। यो चाहिँ लोखडिया चोक भनेको हाम्रो। म चाहिँ लुम्बिनी पर्सा चोकदेखि 1-2 किलोमिटर पश्चिमतिर छु अहिले लोखडिया चोकमा। र यहाँदेखि म आज तपाईँहरूलाई यात्रा गराउनेछु कपिलवस्तु, प्राचीन सहर कपिलवस्तुसम्मको यात्रा हुनेछ आजको यस भिडियोमा। र हेर्नेछौँ आजको यस भिडियोमा यो हाम्रो हुलाकी राजमार्गमा कतिको भिडभाड रहेको छ त हैन। सदा जस्तै मैले चाहिँ अपडेट भिडियो बुटोल गोरुसिंगेको अपडेट भिडियो लिएर आउने गर्थेँ भने आज मैले अपडेट भिडियोकै रूपमा लिन सकिन्छ यसलाई पनि। र यस बाटोमा चाहिँ कुनै बाटोको निर्माण भइरहेको त छैन, तर उताको त्यो महेन्द्र राजमार्गको बाटोको निर्माण कार्य भइरहँदाखेरि यतातिरको यो बाटोमा सवारी साधनको चाप कतिको रहेको छ भन्ने कुरा हेर्नेछौँ आजको यस भिडियोमा। र बाटोको अवस्था के कस्तो छ त, यदि तपाईँ पनि यो बाटोमा हिँड्न चाहनुहुन्छ भने होइन, उताको त्यो खाल्डाखुल्डी बाटो अहिले बनिरहेको बुटोल गोरुसिंगे रोड एक्सपान्सनको बाटो नहिँडिकन यो बाटो यदि हिँड्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो अपडेट भिडियो चाहिँ सहज हुनेछ। यो बाटो हिँड्न कतिको राम्रो छ, कतिको सुरक्षित छ, कतिको बाटोको अवस्था राम्रो छ भन्ने कुराको जानकारी पाउनको लागि पनि तपाईँहरूलाई एकदम सजिलो हुनेछ आजको यो एपिसोडमा। र हामी चाहिँ लोखडिया चोकदेखि अगाडि आइसकेका छौँ र यसपछि हामी चाहिँ अगाडि लबनी भन्ने ठाउँमा पुग्नेछौँ। लबनी चौराहा भन्ने छ एउटा होइन, त्यहाँ पनि बजार लाग्ने गर्छ, त्यो पनि सानो सानो बजार रहेको छ। र तपाईँहरूलाई बाटोको अपडेट सँगसँगै तपाईँको ठाउँहरूको अपडेट पनि दिँदै जानेछु। र हेर्न सकिन्छ अहिले हामी चाहिँ हुलाकी राजमार्गमा छौँ, हुलाकी सडकमा छौँ। मोगलाहा यहाँदेखि 1 किलोमिटर रहेको छ। र यो साइडमा तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर सोमबार चाहिँ भैँसीको लागि चाहिँ बजार लाग्ने गर्छ होइन। र त्यहाँनिर चाहिँ भैँसीहरूको व्यापार हुने ठाउँ हो त्यो चाहिँ, विशेष गरी सोमबार चाहिँ। अब अगाडि हामी चाहिँ जुन चाहिँ मोगलाहाको मेन बजारदेखि अलिकति यता पूर्वतिर नै पर्छ, लगभग 1 किलोमिटर भनौँ न, 1 किलोमिटर पनि छैन। मोगलाहाको मेन बजारदेखि 1 किलोमिटर पूर्व नै लाग्ने गर्छ त्यो बजार चाहिँ। अब हामी चाहिँ 100-200 मिटरमा मात्रै बाँकी छ अब चाहिँ हामी मोगलाहा चोकमा पुग्नको लागि। र यहाँ देख्न सक्नुहुनेछ यो मोगलाहाको बोर्ड रहेको छ, मोगलाहा लेखिएको छ त्यो बोर्डमा होइन। र हामी चाहिँ पुग्दैछौँ अब मोगलाहा चोकमा। र फाइनली हामी चाहिँ यो मोगलाहा चोकमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ मोगलाहा चोकमा। र यो मोगलाहा बजार रहेको छ। यस्तो गाडीवालाहरू मासाला देख्दैनस्, पागल छ यार यो मासाला। र अगाडि हामी देख्न सक्छौँ अब यो गाउँ चाहिँ महादेवा भन्ने ठाउँ रहेको छ। यहाँ बोर्ड देख्न सक्नुहुन्छ महादेवा। र बुटवल गोरुसिंगे एक्सपान्सन प्रोजेक्टको बाटो निर्माण भइरहँदाखेरि यो बाटोमा पनि सवारी साधनको चाप एकदमै बढेको देख्न सकिन्छ। प्रायःजसो लङ रुटका होइन बस ट्रकहरू होइन काठमाडौँतिर प्रस्थान हुने जति पनि पश्चिमबाट काठमाडौँतिर जाने जति पनि गाडीहरू छन् प्रायः यही रुट प्रयोग गरिरहेको देख्न पाइन्छ यतिखेर। र यो बाटोको अवस्था भने ठिकै छ, बाटो खासै फुटेको छैन, जे होस् राम्रै छ। र अलि अगाडि तौलिहवाको नजिक नजिक पुग्न लाग्दाखेरि उतातिर बाटो अलि फुटेको देख्न सकिन्छ भने यतातिर भने बाटो ठिकठाक नै छ होइन, अहिलेसम्म चाहिँ देख्न सक्नुहुनेछ बाटो। र लुम्बिनी सांस्कृतिक नगरपालिका यहाँदेखि अन्त्य भएको छ र यस सँगसँगै हामी कोठी खोलामा छौँ होइन, कोठी खोला पुलमा आइपुगेका छौँ। र यो भनेको तपाईँको महेन्द्र राजमार्गमा जुन कोठी खोला रहेको छ नि त्यही बगेर यहाँ तलसम्म आइपुगेको छ। र यही कोठी खोला पार गरे सँगसँगै फाइनली हामी चाहिँ कपिलवस्तु जिल्लामा चाहिँ प्रवेश गरिसकेका छौँ साथीहरू। र अब लबनी यहाँदेखि 2 किलोमिटर रहेको छ, लबनी 2 किलोमिटर बाँकी रहेको छ यहाँदेखि। लबनी अब हामी पुग्दैछौँ अर्को बजार भनेको अब लबनी चोकमा पुग्दैछौँ। र आज यो साउन महिनाको 5 गते रहेको छ आज। र देख्न सक्छौँ हामी चाहिँ हरियाली चारैतिर होइन, रोपाइँ कार्यक्रम धेरै नै सम्पन्न मतलब कम्प्लिट नै भइसकेको छ यो एरियामा देख्न सकिन्छ। र लबनी अब यहाँदेखि पुग्न हामी चाहिँ 1 किलोमिटर रहेको छ भने पकडी भन्ने अर्को एउटा रहेको छ चौराहा, त्यहाँ पुग्नेछौँ। र पकडी पुग्नको लागि हामीलाई चाहिँ 7 किलोमिटर अझै बाँकी छ भने हामी चाहिँ अब लबनी चौराहा पुग्नलाई 700-800 मिटर होला अब। र फाइनली हामी चाहिँ लबनी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ बोर्डमा देख्न सकिन्छ साइडमा। र लबनी चोकमा प्रवेश गरी बजारमा प्रवेश गरिसकेका छौँ। र अहिले यो लबनी चोकमा पनि फ्लड लाइट जडान गरिएको छ पछिल्लो समय।
र लबनी बजार पनि हामी क्रस गरिसक्यौँ साथीहरू। अब हामी चाहिँ लगभग यहाँदेखि 6 किलोमिटर बाँकी रहन्छ। अब चाहिँ हामी पकडी चोकमा पुग्नको लागि ठ्याक्कै लबनीदेखि 6 किलोमिटर बाँकी रहन्छ र हामी चाहिँ लबनी बजार पनि क्रस गरिसकेका छौँ। र बाटो देख्न सकिन्छ, एकदमै भिडभाड रहेको छ हैन। यहाँनिर चाहिँ ट्राफिक साथीहरू बसिरहनु भएको छ। यहाँनिर चाहिँ एक्सिडेन्ट भएको छ, ठ्याक्कै ट्रक गएर उतातिर साइडमा चाहिँ छोइएको छ। पकडी 2 किलोमिटर बाँकी रहेको छ अब यहाँदेखि चाहिँ। र फाइनली यहाँदेखि अब पकडी चाहिँ 1 किलोमिटर बाँकी रहेको छ। पकडी पुग्दैछौँ हामी।
र साथीहरू फाइनली हामी अब पकडी चोकमा पुग्दैछौँ र यो पकडी बजार रहेको छ, सानसानो बजार रहेको छ यहाँनिर। कपिलवस्तुको यो पनि एउटा बेला बखतमा चर्चामा आइरहने चोक हो। यो पनि यो पनि एउटा महत्त्वपूर्ण चोककै रूपमा लिन सकिन्छ पकडीको। अबे कति आउँछ नि यार यो बाइकवालाहरू पनि, मा कसम हे भगवान। र पकडीदेखि अलि अगाडि आइसकेपछि हामी चाहिँ अर्को एउटा चोकमा पुग्नेछौँ र जसलाई भन्ने गरिन्छ हामी बर्रोहिया चोक हैन। र अहिले हामी पकडीकै एरियामा छौँ। र अगाडि रहेको चोक चाहिँ अब यसलाई चाहिँ बरोहिया चोक भन्ने गरिन्छ। यो भनेको तपाईँको पकडी चोकदेखि अगाडिको चोक बरोहिया चोक भन्ने गरिन्छ यसलाई। त्यसपछि हामी लगातार अब अझै अगाडि बढ्दै जानेछौँ र प्राचीन कपिलवस्तुमा सम्म पुग्नेछौँ। प्राचीन कपिलवस्तु भन्दा पनि प्राचीन तौलिहवा, प्राचीन सहर तौलिहवामा पुग्नेछौँ। यहाँनिर पुलमा किन गाडी रोकिरहेछ ठ्याक्कै यार, के भएको यार, यो पुलमा चाहिँ रोकिरहेछ, What's the problem? र यतातिर अब हालसालै यो वैशाख जेठतिर यो बाटोहरूको चाहिँ मर्मत गर्ने कार्य भएको थियो होइन। ठाउँ ठाउँमा यो खाल्डाखुल्डीहरू, यो नयाँ नयाँ पिचहरू देख्नुभयो होला होइन। त्यो चाहिँ बाटो चाहिँ फुटेको ठाउँमा मर्मत गरिएको थियो र पनि मर्मत गरिएको ठाउँमा फेरि पनि फुटेका छन् कतिपय ठाउँहरूमा। यो विशेष गरी पकडीदेखि अगाडि आइसकेपछि, यता पश्चिमतिर आइसकेपछि पकडीदेखि अब बिस्तारै यता चाहिँ बाटो अलि बिग्रेको छ भनौँ न, पहिले नै बिग्रेको थियो र त्यसलाई बनाइएको छ, तर पनि सानसानो खाल्डाखुल्डीहरू छन् अलिअलि। र यही गएको वैशाख जेठतिर पनि बाटोलाई मर्मत गर्ने काम भइरहेको थियो र अहिले आएर फेरि पनि मर्मत गरिएको ठाउँमा पनि खाल्डाखुल्डी भएका छन् कतिपय ठाउँहरूमा। र यतातिर भने बाटोहरूमा खाल्डाखुल्डी, सानसाना खाल्डाखुल्डीहरू छन् होइन।
र यतातिर पनि बाटोहरू ठाउँ ठाउँमा खाल्टाखुल्टी भएका छन् हैन। र यो एरियामा पनि देख्न सक्नुहुनेछ ठाउँ ठाउँमा सानसानो खाल्डाखुल्टीहरू परेका छन् हैन। मर्मत गरिएको ठाउँमा पनि फेरि पनि खाल्डो भइसकेको छ। र विशेष गरी यो बाटो हिँड्दाखेरि यो एरियामा आएर चाहिँ अलिकति सतर्क भएर चाहिँ हिँड्नुपर्ने अवस्था हुनसक्छ हैन। यिनलाई फेरि हाल्नै पर्ने के मासालाहरूलाई अलिकति पनि रोक्न सक्दैन है यिनीहरू। र यो एरियामा पनि एकदमै बाटो फुटेको छ हैन। फेरि पनि मर्मत गरिएको थियो, तर पनि त्यो मर्मत गरिएको टालिएको ठाउँमा पनि यो ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ नि टालिएको छ बाटोहरू। त्यो टालेको ठाउँमा नि फेरि फुटिसकेको छ।
आ गया एक छपरी, छपरी आ गया देखो। कहाँ जान हतार छ यार। न टाउकोमा हेलमेट लगाएको छ। यहाँको फेसन भनेको के भन्दाखेरि एकदम त्यो हेलमेटलाई चाहिँ लेग गार्डमा झुन्ड्याउने, अनि त्यो भनेको एकदम पुरा सबैभन्दा खतरनाक मान्छे अरे के यो एरियाको होइन, जो चाहिँ हेलमेट नलाइकन लेग गार्डमा झुन्ड्याएर हिँड्छ नि त्यस्तो मान्छेहरू के। र तौलिहवा यहाँदेखि अब 1 किलोमिटर हामी चाहिँ तौलिहवामा पुग्ने लाग्यौँ साथीहरू। र देख्न सकिन्छ यो एरियामा पनि अब यति बाटो चाहिँ यो पिच नयाँ नयाँ फेरि माथिबाट ढलान गर्ने काम, पिच ढलान भन्दा पनि पिच गर्ने काम गरिएको छ। र हामी फाइनली अब चाहिँ तौलिहवामा पुग्दैछौँ साथीहरू होइन। तौलिहवा प्रवेश गरिसकेका छौँ, कपिलवस्तु नगरपालिका भनेर। र यहाँहरूको लागि एउटा राम्रो अपडेट के छ भन्दाखेरि अहिले चाहिँ यहाँ एउटा I love Taulihawa भनेर राखिएको छ कि यो छेउमा, यहाँनिर देख्न सकिन्छ यहाँनिर यो I love Taulihawa भनेर। र यस सँगसँगै हामी चाहिँ तौलिहवामा प्रवेश गरिसकेका छौँ है साथीहरू। Finally we are in Taulihawa. देख्न सक्नुहुनेछ कस्तो छ तौलिहवा बजार। डिभाइडर त छुट्याइएको छ तर फुलहरू लगाइएको छैन यो एरियामा होइन। घाँसहरू उम्रिरहेको छ अहिले यतिखेर। र रेलिङहरू पनि लगाइएको छ यो डिभाइडरमा चाहिँ रेलिङहरूको व्यवस्था पनि छ, तर फुलहरू त्यति राम्रो मेन्टेन चाहिँ गरिएको छैन। अझ सुन्दर हुने थियो चाहिँ यो फुल लगाएको खण्डमा। ठाउँ ठाउँ मकैहरू पनि लगाएका छन् साथीहरूले त होइन, यहाँको तौलिहवावासीहरूले चाहिँ। र यो रहेको छ एउटा तौलिहवाको यो स्वागत गेट, यहाँनिर रहेको छ 2015 सालमा है। र हामी आइसकेका छौँ अब यो जिल्ला प्रशासन चोकमा। र यतातिर देख्न सकिन्छ जिल्ला प्रशासन कार्यालय यता रहेको छ दाहिने साइडमा। र जिल्ला प्रशासन गेट अगाडि आइसकेपछि भनौँ न यो एरियामा यहाँ फुलहरू लगाइएको छ। यता चाहिँ यो एरियामा चाहिँ फुल लगाएर चाहिँ राम्रो गरिएको छ है, देख्न सक्नुहुनेछ। जस्तो कि यो एरियामा यी फुलहरू लगाइएको छ, उताको भन्दा अलि फरक, जे होस् अलि सुन्दरता चाहिँ थपेको छ। अब हामी पुग्दैछौँ अगाडि अर्को चोकमा, त्यसलाई भन्ने गरिन्छ आन्दोलन चोक। र आन्दोलन चोकमा आइसकेपछि तपाईँहरू यहाँदेखि होइन भैरवतिरबाट आउनुभयो भने चाहिँ तपाईँ दाहिनेतिर लाग्नुभयो भने गोरुसिंगेतिर पुग्न सक्नुहुनेछ, जुन चाहिँ तपाईँको 15 किलोमिटर रहेको छ तौलिहवादेखि गोरुसिङे पुग्नको लागि। अब फाइनली तपाईँ यहाँबाट सिधै माथितिर उत्तरतिर लाग्नुभयो भने तपाईँ गोरुसिङे पुग्न सक्नुहुनेछ र गोरुसिङेको दूरी यहाँदेखि चाहिँ 15 किलोमिटर रहेको छ यो तौलिहवा बजारदेखि। र फाइनली तपाईँ गोरुसिङेमा निस्किन सक्नुहुनेछ, उता महेन्द्र हाइवेमा पनि निस्किन सक्नुहुनेछ भने अगाडि यहाँ अर्को चोक रहेको छ। यो भनेको तपाईँको हुलाकी चोक भन्छ है यसलाई चाहिँ। हुलाकी चोकदेखि यतातिर लाग्नुभयो भने, यो पश्चिमतिर लाग्नुभयो भने तपाईँ बहादुरगञ्ज पुग्न सक्नुहुनेछ। यो चोकदेखि यता पश्चिमतिर लाग्नुभयो भने मेरो बायाँ हुँदै त्यो बाटो प्रयोग गर्नुभयो भने चाहिँ तपाईँ बहादुरगञ्ज पुग्न सक्नुहुनेछ। एउटा अर्को चोक रहेको छ यहाँनिर, गौडी चोक देख्न सक्नुहुनेछ। गौडी चोक, यो भनेको गौडी चोक हो यहाँको तौलिहवाको। र तपाईहरुलाई अझै अगाडिसम्म लान चाहन्छु, विशेष गरी भिक्षु चोकमा। त्यहाँनिर एउटा बुद्धको मूर्ति चाहिँ राखिएको छ चोकमा हैन, त्यो पनि टपमा के धेरै माथि। पानी जमेको छ यो पिच बाटोमा पनि देख्न सक्नुहुनेछ यो। र यो एरियामा पनि डिभाइडरमा चाहिँ फुलहरू केही पनि लगाइएको छैन। र अगाडि देख्न सक्नुहुनेछ हैन, अगाडिको चोकमा बुद्धको मूर्ति राखिएको छ र यसलाई भिक्षु चोक भन्ने गरिन्छ। यहाँको एउटा आइकनिक अलिकति हेर्न लायक गेट भनेको यो रहेको छ है त। अगाडिको यो भनेको चाहिँ तपाईँको बुद्धको मूर्ति राखिएको ठाउँ यही रहेको छ साथीहरू। यसलाई भिक्षु चोक भन्ने गरिन्छ। र यहाँदेखि चाहिँ म एक टर्न लिन्छु यहाँबाट र फेरि पनि लाग्नेछु म तौलिहवा बजारतिरै। र आशा छ यहाँहरूलाई आजको यो भिडियो अवश्य पनि मन पर्यो होला। आजको यो भिडियोमा तपाईँहरूले लुम्बिनीदेखि, हाम्रो लुम्बिनी विकास कोषदेखि तौलिहवा बजारसम्मको यो प्राचीन तौलिहवा भनेर पनि चिन्ने गरिन्छ यो प्राचीन सहर हैन। र यो तौलिहवासम्मको मैले भिडियो राखेँ आजको यो भिडियोमा। यहाँहरूलाई अवश्य पनि राम्रो लाग्यो होला आजको यो भिडियो। र यस्तै यस्तै भिडियोजहरू हेर्नको लागि हैन, खास गरी मैले अपडेट भिडियोजहरू लिएर आउने गर्छु यो बाटो निर्माण सम्बन्धी, जुन चाहिँ विशेष गरी अहिले पछिल्लो समय बुटवल गोरुसिङे एक्सपान्सन प्रोजेक्ट सम्बन्धित भिडियोजहरू लिएर आइरहेको छु। र आज चाहिँ मैले कति अपडेट भिडियो मात्रै लिएर आउनु, बाटोको मात्रै कति लिएर आउनु, अब यो यतातिरको पनि भिडियो बनाऊँ भनेर चाहिँ आजको यस भिडियोमा चाहिँ यहाँहरूको लागि लुम्बिनी विकास कोषदेखि तौलिहवासम्मको भिडियो लिएर आएँ। र यति भन्दै आगामी दिनमा पनि यस्तै यस्तै भिडियो लिएर आउने बाचासहित आजको लागि यहाँहरू सम्पूर्णको माझबाट बिदा हुन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको लागि यस एपिसोडबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। Have a great day.